प्लेन पनि ठ्याक्क यार, ठ्याक्क प्लेन हेर न। ओहो, हेर्नु त, दामी छ यार।
हेर्नु त तल ध्यान त।
भागा भाग भागा भाग भयो है हाम्रो चाहिँ। यो पनि एउटा यादगार हुने भयो।
कोदो रोप्दा यसरी खाजा खाइन्छ नि।
यो पनि एउटा यादगार हो क्या। यस्तो हजुर त। बहिनीको बुढो आउनुभयो ल। हेलो नमस्ते अनि छोरले सबैजनालाई। आज पनि हामी धेरै पछि घुम्न जाँदैछौँ। ल हेलो भन्नु केटा। ल कुल सर हेलो नमस्कार, welcome छ भ्लगमा, welcome छ सबैजनालाई। ए बेल्ट लगाउनु पर्छ है, म नि बेल्ट लगाउँछु अब। हो यहाँ हेरेर कस्तो घाम लाग्छ फेरि, मिठो घाम लाग्छ यहाँ फेरि। ल let's go.
भयो नि।
Vamos. साढे सुसान एकछिन बेड नलाएर कराएको। ल हेलो welcome बुढी, welcome बहिनी। Hello hello, After long
Welcome. After long time.
After long time welcome. दामी देखियो यार, तर माथि चाहिँ हिउँ पऱ्यो होला कि होइन, तर देखियो। ल कुल सर हामी कहाँ जाँदैछौँ भन्नु नि त। ल
हामी यो कनाइसो भन्ने ड्रिम होटलको नजिक नजिक हो, त्यहाँ चाहिँ राम्रो भ्यू पोइन्ट छ कि।
हामी चाहिँ त्यहाँ जाँदैछौँ है। ठाउँको नाम के अरे? कनेसा?
कन्सेला हो, कनाइसो त्यस्तै के हो।
त्यहाँ गएर हेरौँ होइन कस्तो छ आज। आकाश चाहिँ भर्खर भर्खर खुलिरहेको छ, हेरौँ मौसमले कस्तो साथ दिन्छ। अब हामी अब हाइवे इन्ट्री हो, टक्क लाएर फुन्चलको भ्यू।
यसमा अलिकति इन्ट्री गर्दा अलिकति हुन्छ के हाइवे त छिटै छिटो आनन्द हो।
हाइवे त सरसर सुरुङ सुरु भयो।
मैले कुन हिसाबमा जाने भन्ने हो, बिस्तारै जाने हो कि आज फ्यामिली बोकेको होइन, कामदार पुग्दा त म यो बाटो हिँड्दै हिँड्दिनँ होइन, यो बाटो मात्रै हो।
बिस्तारै जाने हो नि।
कामदार पुग्दा उतापट्टि स्पिड।
हो, तिम्रो 100बाट मुनि जान्न कि मेरो 110 120 हेरी हेरी हो कि यस्तोमा योमा 100 जान्छ नि कामदार पुग्दा छिटो चाहिन्छ नि त हतारको
अनि
फ्यामिली बोकेर उनीहरूलाई त फेरि हतार हुन्छ नि त। अब यो खास नेटमा हेर्दाखेरि कति 40 मिनट कतिको मिनटको बाटो हो नि त होइन गाडी होइन, बोर्डमा नै त्यो देखाउँछ कि जुन म्यापले देखाउँछ नि त।
गाडीमा?
तर अब मैले चाहिँ 20 मिनट 22 मिनटमा पुऱ्याइदिन्छु, 25 मिनट धेरै जाम नभए।
त्यस्तो
अब कामदार
ड्राइभर भइसक्यो कि। फुन्चलको भ्यू यहाँबाट पनि बबाल देखिँदैछ।
म चाहिँ आज सकेसम्म सबै तरिकाले चलाउँछु।
आज सबै नियममा चलाउनु पऱ्यो कि, नियममा चलायो नि आफूलाई पनि राम्रो, अरूलाई पनि राम्रो।
नियममै छु।
सुरुङ होइन, तिनवटा सुरुङ भएन।
यसरी जाने भने त लगभग 40-45 मिनट लाग्छ यो हिसाबले।
बिस्तारै जाने नि, घुम्न हिँडेको नि अनि।
हामी अस्ति गएको थियौँ कन्सेला भन्ने, यहाँबाट भित्र जाने क्या। त्यो के अरे ओटन गएको थियो तिमीहरू, यहाँबाट यस्तो गयो, यहाँबाट एक्जिट।
हो। हामी माथिको एयरपोर्ट सान्ताक्रुज एयरपोर्टतिर लाग्दैछौँ अहिले।
यो तलबाट आयो हामी अन्त होइन।
फेरि अर्को सुरुङ, सुरुङै सुरुङ, फेरि सुरुङमाथि घर छ फेरि यार, होइन सुरुङमाथि घर छ कि बस्ती। सान्ताना।
अस्ति गएको थियौँ।
हामी यही त हो, ओटन, यही ओटनमा देख्यौ बुढी, अस्ति घुम्न आएको यहीँसम्म त हो।
ए हो।
यही हो।
काम भनेको कुन होटलमा हो तिमीले?
योभन्दा अघिल्लो स्टेसन।
यहीँको होटलमा काम छ भनेको?
अझै उता हो।
ए, अझै पर हो?
यो कन्सेला भयो, अर्को कानेसु। अर्को एक्जिट हो।
उकालोमा गएको हामी।
फेरि अर्को।
महाकाली।
सुरुङ त छिनछिनमा।
पाँचवटा।
धेरै पुगिसक्यो। यस्तो हो क्या सुरुङ।
छवटा।
पानी पर्नु लाग्यो यता, यता पानी पर्नु लाग्यो।
त्यही पानी परेको कि त, मैले त्यही भएर यिनलाई फोन गरेको। त्यहाँ बस्न आउने छैन, त्यहाँदेखि हामी कपडा लगाइदियो भनेर।
उता फेरि घाम लाग्छ त होइन?
अनि त्यो साइडतिर बढी पानी पर्छ।
यता पानी परेर रहेछ क्या।
ठिक छ। त्यस्तै हो, यही हो, यो छ नि, यही एरिया हो मैले गर्ने। कानेसु भनेको त्यही हो। त्यतै हो, यहाँबाट त हाइवेबाट त थाहा भएन, तर यही साइड हो। यहाँबाट एक्जिट हुन्छ।
कानेसु यता राइट। अस्ति हामी घुम्न आएको ठाउँ।
बिच भनेको।
अस्ति यो तल बिच त घुम्न आएको। आज हाइवेको मिठो खिच्ने भइयो कि भयो।
एयरपोर्ट आउँदैछ होइन यसपछि। हजुर, लास्ट हो कि यो हाइवेको इन्डिङ हो कि?
हामी जाने अहिले हो। अब स्पिडमा हिँड्न लाग्यो यिनले अब। आउँछ गऱ्यो।
होइन त, अल्छी भयो।
निद्रा लाग्छ होइन?
होइन कि पखाने यो हाइवे, यो सुरुङको ठाउँ।
एउटै लाइनमा हिँड क्या, हामीलाई के हतार छ र?
होइन कि त्यहाँ ऊ भयो कि अब ब्रेक कति चापा भनेर हो कि रेस छोडिदिएको छु होइन, त्यही भएर गाडी के भयो भने सुरुको यो पुरानो मोडमा गयो भने जस्तो लाग्यो।
ओभरटेक
सुरुमा यस्तै हिँड्थेँ।
ल, के छ यता पछाडितिर?
ठिक छ।
यहाँ त चिप्लो बाटो छ भन्दैछ। ल, यो साइनहरू पनि यसो हेर कि यहाँ।
साइन हेर्ने हो?
यो 60 होइन जान मिलेन। यो चाहिँ घुम्ती छ भन्ने हो हरेक ठाउँ। यो जोइन्टको सिग्नल हो होइन, उताबाट नि आउँदैछ।
गाउँला आइयो है, गाउँला पोर्तो नोभो। पहाडै पहाड हो कि सबै।
बाटो।
त्यो त।
पहिला आएको
ल, एयरपोर्ट चाहिँ, ओ, प्लेन पनि ठ्याक्क यार, ठ्याक्क प्लेन हेर न, ओ हो। एयरपोर्ट पनि यहाँ समुद्रको छेउमै छ।
झर्के।
हाल्यो।
हँ? एयरपोर्ट।
कस्तो झिलिमिली है, यहाँ बल्ल देखेँ यार, यो मैले हेरेकै रहन्छु खालि, यता हेर्थेँ, त्यहाँ हेर।
तिमीले बाटो हेर, पछि भिडियोमा हेरौँला यार।
यति साह्रो पर्यो। अहिले त यो कण्ठ भयो, दिनमा आठचोटि हिँड्नुपर्छ त। अहिले त सिममा गएर यसरी हिँड्यो भने कहाँ पुग्छ भन्ने थाहा भइसक्यो।
एयरपोर्ट चाहिँ ठ्याक्कै खोलाको छेउमा, कतारको जस्तै छ क्या, कतार एयरपोर्ट जस्तै ठ्याक्कै खोलाको तिरमा एयरपोर्ट हो। साइडबाट देखाउँछु म। सेम त हो।
उता नि जानु मिल्छ।
अन्त एयरपोर्ट चाहिँ यस्तो छ है। हामी चाहिँ अब लाग्यो फेरि अर्को सुरुङ तर्फ।
कति सानो हो?
यो
अहिले आउँछ नि ठुलो। अहिले फेरि थाकिन्छ, अहिले कहिले बाहिर आइन्छ भन्ने हुन्छ अहिले।
8, 6, 7, 7मा
अब आयो ठुलो सुरुङ।
पानी छ धेरै, अलि बिस्तारै जाऊँ कि।
अब 8 भयो। स्पिडमा जानु है।
घाम पानी छ।
भनेको सुने छैनस् मम्मीहरूले के भने?
गाइड।
बसमा जाँदा बोल आउँदा बोल।
ओल्डमा सुरुङ त यस्तै हो, कन्टिन्यू सुरुङै सुरुङ छ, गनेर सक्दै छैन यहाँ सुरुङहरू।
एयरपोर्ट खै?
अलिकति ऊ हो भने त छिटो हिँड्ने रहेछ र आनन्द बिस्तारै हिँड्दा त गाह्रो पऱ्यो आनन्द।
एयरपोर्ट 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 सिग्नल गरेको होला नि, साइनल सिग्नल गरेको होला नि।
पानी परेछ यहाँ,
एरोप्लेन कता कता झर्ने होला।
पानी पनि परेछ, घाम पनि हल्का लाग्छ।
एयरपोर्टको त्यहाँ अलि अगाडि रहेछ कि।
अलि अघि देखिन्छ कि।
अस्ति कस्तो भने त्यो पाकिस्तानले लिन आएको, पहिला यहाँबाट छिर्न लाग्यो, थाहा नभएर कि त्यो न सिङ्गल पुरै नजानेर कि यहाँ हेरेर देखायो नि त, यता हालियो यो पार्किङ मात्र रहेछ, पार्किङमा उ गरिदियो, त्यहाँबाट ओला भने त्यहाँबाट छिर्न लाग्यो, त्यहाँबाट फेरि क्याफे आइसक्यो अघिबाट आइसक्यो। अब त यो सब आइडिया बोर्डहरू पनि हेर्नु सिक्नु क्या, मैले यहाँ
हिँड्दा हिँड्दा जाने नि हो। कस्तो पानी परिदिएको यार, ब्याड डे भयो नि त हाम्रो यार।
यो गाडीले
धेरै पछि घुम्न निस्केको,
यता त धेरै ठुलो पानी पर्ने,
हजुर, अब मान्छे लिएर फर्किने हो कि लिन आउने हो?
कता घुम्नु अब हामी?
4 बजे फर्किने हो कि मान्छे लिएर,
त्यो झरी परेछ। जताबाट हामी आएको थियौँ त्यहाँ चाहिँ घाम लागेको थियो।
त्यही भएर बिहानै बाबा मैले ऊ थियो होइन,
यार घाम।
पानी नपरे त घुमेर अनि त्यसपछि त्यो 6 बजेकोलाई ल्याइदिएपछि पछि लिन आउँथेँ होइन। अब पानी पऱ्यो त्यहाँ फेरि पस्ने ठाउँ पनि छैन कि, मजाले ट्रेकिङ गरेर आयो हुन्थ्यो पानी नपरे।
ल मदेरा एयरपोर्ट
म बेलुका लिन आउँथेँ कि, बेलुका खाली हुन्थ्यो नि।
कतिको देखिएछ पनि मदेरा एयरपोर्ट।
तर स्पिड बढाएँ ल हुन्छ। यो पुरै पिल्लर माथि हो नि त, पुरै अब पिल्लर छ कि त
त्यहाँबाट ल्यान्डिङ गर्यो, रनवे हो नि यो।
होइन कि अघि रनवे हो। अब हामी एयरपोर्ट जाँदाखेरि अघि त अघिको एक्जिटबाट जानुपर्ने,
यो एयरपोर्टमा रोक्ने हो, यो एयरपोर्टमा रोक्ने हो।
यो रनवे लिने ठाउँ यस्तो छ, तल रोड माथि एयरपोर्टको रनवे।
कसरी चाहिँ उहाँ माथि जाने के?
ल यस्तो छ, माथि गएर पुरा प्लेनले रनवे लिन्छ, तल चाहिँ यस्तो बाटो
कसरी हो र माथि जाने के हामी?
उताबाट जानु पर्थ्यो कि। अघि त्यहाँबाट गएको थिएँ एउटा कार।
यस्तो छ।
कता?
प्लेनको रनवे लिने,
हजुर हजुर नमस्कार।
नमस्कार।
नमस्कार हजुर, के छ आरामै हुनुहुन्छ?
अब प्लेनको रनवे लिने ठाउँ
नमस्कार नमस्कार।
आरामै। कता हुनुहुन्छ?
यस्तो माथि छ क्या।
म फेरि भर्खरै हेर्नु नि फ्यामिलीलाई लिएर घुम्नु निस्केँ यता यो ड्रिमतिर। कस्तो हजुरको ख्याल पनि भयो भने चाहिँ आउनुहुन्थ्यो होला कि? आज छुट्टी थियो के थियो?
ल फेरि अर्को सुरुङ।
आज छुट्टी पो थियो आज।
ओहो मिस भयो। म नि बिहानैदेखि हिँडेँ हिँडेँ, उनीहरू फेरि घुम्न जान्छु भन्नुभयो, अनि यता
पानी पर्ने के हो के हो आजको मौसम त।
कता घुम्नु निस्किनु भएको?
यही त ड्रिमतिर के।
यो चाहिँ लास्टै लामो सुरुङ छ है,
ए, म पनि यता लाभेतिर थिएँ।
ए ल नत्र बेलुकातिर म फोन गर्छु आज। यो मासीको हो के भन्ने जाने यताबाट तलबाट क्या।
लामो छ दायाँबाट रहेछ क्या माथिको जाने।
तेल हाल्ने यही हो बुढी बुढी बेलुका आएर तेल हाल्न आउने सधैँ ऊ यो पेट्रोल।
सुन्दा अर्कै सुनिन्छ फेरि यहाँ भिडियोमा, नामै यस्तै छ, अब के गर्नु। एकछिन है,
ल ल हुन्छ है।
यता फेरि घाम लाग्छ। अब कस्तो अचम्मको वेदर हो क्या यार,
यो है केही भएन।
यस्तो बबाल गाउँ छ क्या यो चाहिँ, के गर्नु, सही छ कि होइन। फेरि अर्को सुरुङ आयो तेरिका, हत्तेरिका शैली रिमाइन्ड भयो नि त सुरुङले त।
10वटा भइसक्यो, अब 11वटा,
यो सान्ताना अस्ति गएको हामी यहीँबाट हो क्या, योबाट अब एक्जिट गर्ने क्या।
सन्ताना
ए 12वटा हुन्छ अब।
आज चाहिँ, आजको भ्लग चाहिँ
12,
अब निस्क्यो सान्ताना गऱ्यौँ,
हाइवे भ्लग हुने भयो क्या।
अझै उतै छ नि, धेरै छ नि।
हामी चाहिँ अन्तिम यो हाइवेको अन्तिम भागमा जाँदैछौँ।
यो त अस्ति त हामी त धेरै नै अघि गएको।
हेरौँ अब पानी परेन भने अब देखाउला, मौसमले अब साथ दिएछ भने।
यो बाटो चाहिँ सान्ताना, यो सान्ताना चाहिँ अब यहाँबाट एक्जिट छ नि यता जाने, यहाँबाट गएको अस्ति हामी यताबाट गएको।
पनि हाइवे हाइवे पुरा। सन्ताना जाँदा न
अब अझै एउटा हुन्छ। सबसे अन्त
यस्तो छ कि सुरुङ माथि रोड, फेरि माथि घर।
अँ जाने छैन।
होइन, यो त ब्रेक गर्नु।
यस्तै हो कि बहिनी, अब के भने यस्तो डाँडामा बाटो यस्तो हाइवे बनाएको सुरुङभित्र,
यताबाट पनि जान्छ
माथि यत्रो डाँडा छ यहाँ। अब
109, 110 second.
अहिले त के घाम लाग्यो त यार, के हो के हो लक्की जस्तो लाग्यो त हो।
अहिले घाम लाग्यो होइन कि लक्की भइन्छ क्या आज।
887
यो
87।
त लाइट रहेछ अलि,
यो पनि लामै छ दाइ,
यो छैन
18, 19, 20,
यहाँ हेर्नु पऱ्यो।
यो चाहिँ छैन क्या हो,
21, 22,
किन त हो, त्यही मात्रै हो कि लामो
उज्यालो देखिसक्यो कि त्यहाँ
हल्का घुम्ती छ।
टर्निङ भएछ।
87।
33, 34, 35, 36, 7, 38, 39, 40, 40 seconds.
7।
यो मौसम त ओहो,
7।
मौसम त कस्तो खुलिदिएको होइन,
अघि यस्तो पानी आएको थियो यहाँ हेर त, पानी पर्र पेर
त नि सब चिप्लो छ क्या बाटो,
चिप्लिन्छ अरे नि पानी पर्दा।
चिप्लिँदैन कहाँ छ। यो टर्निङमा त मैले अब 120 130 हान्ने बाटो हो कि बाटो हो
बाटो चिप्लो छ। आज नहान क्या, आज बाटो चिप्लो
होइन,
हेर्छु त कति सेकेन्ड हुन्छ,
छ।
अहिले त नभेट्नु
फेरि
100 कति हुन्छ अरे?
अब हाम्रो यो लास्ट टर्निङ है, हाइवे सिद्धियो, अब राउन्ड बनाउनु पर्छ नि।
हो लास्ट टर्निङ हुन लास्ट सुरुङ हो।
सुरुङ सबै लास्ट हो कि, हाइवे पनि लास्ट हो क्या। अब हामी चाहिँ भित्री बाटो छिर्छौँ,
ए अब हामी भित्र छिर्ने, अब हाइवे छोड्ने हामीले।
मोटरवे छोडिन्छ होइन, एकै राउन्ड पुरा है होइन।
ए नयाँ ठाउँमा घुम्न यस्तै मजा आउँछ क्या।
त्यहाँ चाहिँ 50 हान्नुहुन्छ स्पिड होइन।
50 सब छ नि बोर्डमा।
106, 107, 108, 109, 110, 110 seconds.
दामी रहेछ यार। कुन ठाउँ हो यो?
यो यही हो क्या अब त्यो ठाउँको नाम कानेसो यही हो क्या, यही हो कि कानेसो
कानेसल, कानेसल उता रहेछ, पोर्ता उता हो। हो त नि, ऊ उहाँ हो नि त हामी जाने भनेको, उहाँ अगाडि ऊ हेर
कनाइसो कि कनाइसो र कानेसो
कता?
त पर। हामी जाने अब त्यहाँ हो क्या, सिधा हेर सिधा अगाडि।
कता?
त्यही हो दाइ।
यो सोलरको प्यानल यही हो, ऊ त्यो हो क्या।
सोलरको प्यानल रहेछ त्यहाँ।
अघि बबाल थियो कि त्यही भएर मैले तिमीलाई फोन गरेको। यस्तो झरी छ, आएर बस्ने पनि छैन कि केही छैन, त्यही होटल मात्रै हो।
के हेर त हामी आउन भनेर रहेछ कि यस्तो खुलेको आकाश। आमा अहिले त घाम चर्केछ।
म त्यही भएर त्यहाँबाट अनि फोन गरेको, दाइ कपडा लगाइसक्यो भने, अनि केही भएन भने गाडीमा आएर हेरेर अनि फर्काएर लिएर जाउँ
What is this, bro?
अनि के हामी रेडी भइसक्यौँ, अब के गर्ने अब?
हामीले लिएर जानु मिल्छ र?
होइन। यस्तो मौसमले दियो साथ दियो नि त।
हामी लिएर जानु मिल्छ त? हामीले लिएर जानु मिल्छ?
मिल्दैन क्या त्यो, कहाँ लाने हो, मिल्दैन। ल है नयाँ ठाउँमा आइयो, यस्तो सोचेको थिएन यस्तो घाम लाग्छ भनेर।
तिनीहरू माथि जानु सक्छन् र?
भयो कि छोड्दैन
के र यो
कहाँ
छैन लाइट हो छैन,
लाइट होला नि, के भनेको र?
भनेपछि यो हाइवे त्यहाँसम्म मात्रै छैन, लास्ट त त्यही रहेछ क्या, एन्डिङ त्यहाँ त।
त्यही हो कि लास्ट सबैको यसमै इन्डिङ हो कि। त्यही भएर यो बाटो हिँड्न सजिलो हो कि, यताउति केही छैन।
अँ सिधा।
बिचमा त्यो मान्छे उठाउनु पर्छ हो होइन, नत्र सिधै त्यहाँबाट हाइवे छिर्दा मात्रै अलिकति हो, त्यसपछि एकै सिधै हो कि।
अँ त्यही त नि, हामी त यो कुन भाग पर्छ यो लास्ट अन्तिमको पुच्छरतिर आइयो नि त होइन, टुप्पो हो कि पुच्छर हो?
सर
कति धेरै सोलर।
माथि जानु मिल्छ र हामी?
पुच्छर।
अर्को मैले एउटा डाँडा गएको थिएँ नि हो त्यतिर, अनि त्यहाँबाट अनि अर्को डाँडा छोडिदिन्छु, त्यहाँबाट उता उता जान मिल्छ कि टेक्निकतिर, अनि
त्यता हामी घुम्छौँ,
हामी पुरै जान।
म 4 बजे फर्किन्छु अनि उता घुम्नु।
त्यता घुम्छौँ हामी। अनि
त्यही हो, तर जे होस् मौसमले साथ दियोस् त्यही भन्छु।
मौसमले अब राम्रो भयो त यस्तो खुलेछ, लक्की लक्की मान्छेहरू यस्तो हो क्या।
अनि जे होस् लक्की भन्छु कि मैले, जे होस्। ल यता डाँडा काँडा हेर्नुहोस् है ठ्याक्क
कस्तो राम्रो सानो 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 डाँडाहरू के।
ओहो ल नेपालै गयो जस्तो भयो नि त अनि। नेपालमा नि बाटो राम्रो हुने भए त्यस्तै हुने भए त टिकटक कति बनाउँथ्यो होला यो बाटोमा होइन। भ्यू पोइन्टहरू बाटोहरू
बाहिर चाहिँ हावा चलेछ त्यसरी।
बाहिर
बबाल हो। ए कपडा कतिको लगाएको नत्र लास्टै हावा चल्छ नि यो।
टोपी लिएर आएको छु भने त।
मलाई गरौँ भयो।
बाटो चाहिँ बस्ने आउँदो रहेछ त होइन।
त्यही बसमा कति आउँछ नि त ट्रेकिङ गर्नेहरू।
रहेछ क्या।
कतिवटा छ र? 101।
ओहो उताको भाग पनि समुद्र रहेछ सबै, उता समुद्र
कताबाट हिउँ परेको के?
हिउँ परेको ठाउँ होइन क्या त। ऊ त खोला हेर त, ओहो बाफरे बबाल छ त यार होइन।
ठ्याङ्गै रहेछ क्या,
म हेर्न, म
ठ्याङ्गै।
अस्ति मैले फोटो खिचेको थिएँ यही हो।
हेर्न। तर
त्यहाँ हेर्नु त्यहाँ मान्छे टुप्पामा बसेको,
त्यही मान्छे
टुप्पामा। ओ यस्तो छ क्या, उता नि समुद्र, यता नि समुद्र।
म हेर्न एउटा यस्तो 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 गरेको क्या। स्पिड नि कति हो र? 21।
पार्किङ त्यही हो,
माथि हो तर पाइन्छ कि
पाइन्छ कि नै हो अझै। ल मान्छे कम होला क्या आज पानी परेर होइन।
हुँदैन। अस्तिको त्यहाँ कफी सफी चिया के अरे जुस सुस खाने सबै छ।
कफी त हामीले झोलामा छ, त्यसको लागि टेन्सन नगर।
ए त्यो भए त पिसाब आएको थियो, पिसाब टोइलेट झोला मिलेन, पिसाब आएको थियो।
हामी त अब घरै बाटो
म अघि फेरि जान्छु भन्दै बाटामा कि म रोकेर जहिले नि कि यतापट्टि खासै कहाँ छ
हो। यता टोइलेट हुँदैन, ए खुल्ला आकाश हो।
अब के
म आइसक्रिम खान्छु।
ल फाइनल्ली आइयो। हाम्रो आजको गन्तव्य चाहिँ यही होला जस्तो।
म
यस्तो छ क्या, दामी छ यार।
आइसक्रिम खाने मिल्छ र आइसक्रिम। म त आइसक्रिम किन्ने हो के अरे।
पार्किङ चाहिँ यति छ।
म न हेलिकप्टर जस्तो के
पार्किङ छ कि छैन? पार्किङ कता हो त नि गर्ने?
उहाँ पर
बिस्तारै
झर्ने हो त,
यता मिल्दैन, झर्नुपर्छ।
यहाँ तल त जान्छ नि।
म अनि तल त नहाले, तल त अहिले छ त टुटलुक्क छ, त्यहाँदेखि म हेर्छु।
झर्ने हजुर। म नि हेर्छु।
ल बाई बाई।
म यता बस्छु है म।
ल त्यहीँ बस। ल कता गर्छौ त? उता पछाडि गाडी निस्क्यो, त्यहाँ गाडी निस्किँदैछ, एकछिन बस है। पार्किङ अलिक सानो रहेछ पार्किङ, एकछिन पख पख। कहाँ निकालेको त हालेको रहेछ भित्र। पार्किङ गर्नु यता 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 काट, यता काट, तल ओह्रालो तल जान्छ के, तल जा नि, हाल हाल सोला फेरि। ओ ड्राइभर भइसक्यो यार, यत्रो ठुलो भ्यान लिएर हिँड्छन्। पार्किङ चाहिँ अलिकति पाइन्छ क्या यहाँ, अन्त त्यति आउँदैन होला गाडीहरू, त्यही भएर होला। हावा चल्दैछ मिठो हो, तर पानी नपर्दियोस् त्यही हो। हामी चाहिँ परको सिटी हुँदै आएको है, अलिक हामीले देखेको छैन, कहाँबाट हामी आएको। ए कहाँ लगेको भनेको क्या, के गर्नु खोजेको हो साथीले? पछाडि पछाडि लख नि त, फर्कनु लागेको छ। हो यसै राखे नि हुन्छ क्या। हावा चल्यो नि त लास्ट हेर्थ्यो, हावा चल्यो। ए खाली छ कि एउटा, यहीँ गर नि के हुन्न न, यहीँ गरे नि हुन्छ। नानी त्यहाँनिर एउटा खाली छ क्या, चिसो भयो नि त हावा चल्यो। ल जान्नु त कता जाने अब, तिमीलाई थाहा भएको। खै टोपी ल्याउ त।
के गर्ने झोला राखेर
हेर न मौसम यस्तो छ के, उता कालो छ, यता फेरि यस्तो निलो छ, यता यस्तो छ मौसम, उतातिर कालो भयो।
के गर्ने हो?
टोपी लाउनु पर्यो हजुर, झोला लिएर हिँड न, अनि कफी खानु परेन।
झोला
होइन यतै हो कि यस्तो हो। त्यहाँदेखि अहिले फेरि मैले तलबाट हो क्या ट्रेकिङ जाने। यो भ्यू हेर्नु
अँ भ्यू हेरेर जाऊँ कि।
ल छिटो
हेर्ने मात्रै हो।
अँ
ट्रेकिङ अर्को ठाउँ हो क्या, अर्को ठाउँ।
ल
फेरि पानी भर्दै पऱ्यो भने
ल हाम्रो टिम सधैँको जस्तो हामी त फ्यामिली फ्यामिली हो घुम्ने, दुइटा फ्यामिली।
आइसक्रिम खाऊँ न।
तर यहाँ चाहिँ दामी रहेछ है। ओ सही देखाउँछु म तपाईँलाई भ्यू। ओ my God, हेर्नु त दामी छ यार। यही भ्यू पोइन्ट हेर्न त मान्छे टुरिस्टहरू आज अलि मौसमले साथ नदिएर होला अलिक कम देखेको। हेर त, ओहो
कस्तो
दामी छ होइन?
प्याकिङ जाने उता अर्को डाँडा छ अहिले।
हँ? ल
टुक्कामा जान्न।
यता हेरौँ न सर र एकचोटि। उहीँसम्म जाने छैन, यताको भागतिर हेरौँ न।
ओहो, हेर्नु त त्यो समुद्र माथि माथि सबै कुहिरहेको छ त।
सबै कुहिरो हेर्नु, उता हेर न, हामी आएकोतिरबाट सबै।
पानी पर्न लाग्यो के।
एकछिनमा पानी पर्छ, फेरि एकछिनमा घाम लाग्छ। अघि हामी आउँदा कस्तो मिठो घाम लागेको थियो, अहिले यस्तो फेरि मौसम। के गर्ने अब, वेदर यस्तै छ त अब।
मामु भनेको यस्तो होला अरे।
ल है, ओहो
हेर्नु त तल ध्यान त।
टेन्टाडाङ।
त्यहाँबाट डाँडामा
थेत्तेरिका।
ओहो
मम्मी।
यहाँ चाहिँ अलि सेफ्टीको लागि यो लगाएको राम्रो रहेछ है। त भाँसिन्छ होला यो अलि, त्यो धेरै उता नजाऊ।
नि
हजुर
भाँसिएको छ नि त।
भाँसेको नि डरलाग्दो होइन, तर प्लास्टर त गरे।
उता छ कि डर लाग्छ त्यो डाँडामा, त्यो डाँडामा गएर खिचिहाल्नु।
पानी पर्यो, पानी पर्यो, पानी पर्यो के?
हजुर हजुर
माथि छाल्छ
छ्याङछ्याङ आएको थियो।
हेरिहाल्यो त्यो हो त्यो र त्यो
डेन्जर पानी पऱ्यो यार, अब चाहिँ डेन्जर पानी पऱ्यो, भागो। कस्तो ठुलो पानी पऱ्यो यार। ओहो पानी परेर भागा भाग भागा भाग भयो है हाम्रो चाहिँ। भर्खरको भर्खर होइन आएको हामी, कति 10 मिनट नि भएको छैन होला, कस्तो मिठो घाम लागेको थियो, एकैचोटि पानी। अब के गर्नु, वेदरलाई अब कसले रोक्न सक्छ र। अब हामी एकछिन चाहिँ गाडीभित्र गएर बस्छौँ। ओहो ल ल ल ल, छिटो छिटो के यहाँ भिजेँ म, छिटो बस्छ, भिजिसकेँ म यहाँ। ल
म यता बस्छु।
ल मौसम भनेको यस्तो हो कि होइन? ल हेलो, welcome back. पानीपछि पानी परेको थियो, चाहिँ फेरि घाम लागेको छ। हामी गाडीबाट निस्किएर फेरि अगाडितर्फ जाँदैछौँ। यस्तो हो कि मौसम अघि देख्नुभएको थियो होला कस्तो थियो, भागा भाग बनायो। अहिले अन्त फेरि निलो आकाश, समुद्र निलो, हरियाली, मिठो घाम। के गर्नु, वेदरलाई चेन्ज गर्न नमिल्ने, रोक्न नमिल्ने, नसकिने। अब एकछिनमा पानी पर्छ फेरि। ओहो भ्यू चाहिँ बबाल रहेछ है, बबाल डेन्जर रहेछ। टिम चाहिँ अगाडि, चाहिँ पछाडि। हावा चल्छ क्या फेरि। ल हामी चाहिँ अलि अगाडि गएर फेरि कस्तो छ देखाउँछौँ। अहिले चाहिँ लास्टचोटि यस्तो अलि छेउछेउ हेर्दै, धेरै छेउछेउ होइन हजुर।
बुढा फेरि फेरि गल्फको त्यो गाडी चलाउने भनेको गल्फ
हामी चाहिँ अलि थोरै माथि भ्यू पोइन्ट जस्तो देखिएर आयो, जाँदैछौँ। यहाँबाटको भ्यू चाहिँ कस्तो देखिन्छ। ओ my God, ओहो म त हेर्न सकेको छैन, डर लाग्यो, डर लाग्यो, फेरि मोबाइल पनि झर्छ कि भनेर। डरायो डरायो, यस्तो रहेछ त अनि हो। ल यतातिरको भाग यस्तो छ, अब हामी जान्छौँ अर्कोतिरको भाग। कस्तो रहेछ यहाँबाट देखाउन। ओ my God, यस्तो छ यो चाहिँ हावा चलेको अलि बस्यो। यताबाट देखाउन तल त ओहो छेट सकिने यार हेर्दा नि। नजाऊ है नजाऊ तलतिर, त्यो सब यो ढुङ्गा एउटा ढुङ्गा झऱ्यो नि फेरि। ओहो कस्तो लाग्यो बुढी? हावा चल्यो होइन? हावा चलेर पुरा खोलाको समुद्रको हावा उडाउला कि जस्तो चल्यो।
दिदी बाटो खताइले
बहिनीले पोज दिएको हो, अहिले फोटो खिचाउँला कि। My God, हामी उताबाट आएको थियौँ, उताको भ्यू हेर्दा हेर्दा हेर्दै फेरि यतापट्टि पनि सेम। ओए त्यस्तो गर्ने होइन नि, फोटो खिच्ने।
यहाँ त रहेछ
अनि
यहाँ ए गिर्नु त बुढो
फोटो खिच्ने, ल फोटो खिच्ने गरेँ। सबैको माग चाहिँ फोटोमा आयो, अब फोटो खिचौँ ल अब। ल हावाको मजा नि लेखियो। हामी चाहिँ खिचेर
ब्रेक टाइम नास्ताको लागि
कफी खानु पऱ्यो।
Coffee time.
दामी छ नि बाटो छैन अहिले चाहिँ, फेरि घाम लागेर यस्तो हरियो कि देखियो कि। हामी जाँदैछौँ फेरि अर्को डेस्टिनेसनतिर, त्यही नजिकै हो, टाढा होइन। जस्तो ट्रेकिङ जाँदैछ हामी थोरै। Let's see guys.
साथी त्यहाँ पुगिसक्यो अगाडि
ल let's go अब अर्को ठाउँतर्फ।
नेक्स्ट डेस्टिनेसन। दामी मजा रमाइलो भयो।
रमाइलो भयो, अब रमाइलो हुन्छ, भिडियो हेर्दा रमाइलो हुन्छ।
रमाइलो भयो।
पानीले अत्ताएको, अहिले फेरि घाम यस्तो फुलेको फेरि। ल बाई बाई, सी you, फेरि आउनेछ यो ठाउँमा फेरि एकचोटि।
मम्मी भोक लाग्यो।
अहिले चाहिँ अर्को ठाउँमा गएर देखाउनेछौँ।
के भन्नु,
कता जाँदैछौ भन नि त?
यो चाहिँ अब ड्रिम मदिरा,
ड्रिम मात्रै हो?
यो होटल
ए
ड्रिम मदिराको ड्रिम भनेको यो हो कि ड्रिम होटल।
ड्रिम होटल होइन?
के गर्नु पर्यो?
अब चाहिँ ठ्याक्कै गेट आउनु लाग्यो होइन, त्यहाँबाट उतापट्टि चाहिँ यसको इन्डिङ छ कि ट्रेकिङ जाने बाटो हो।
त्यहाँ पनि जानेछौँ हामी
यो सबै टुरिस्ट घुमेर आएका टुरिस्टहरू।
होइन? हामी पनि जानेछौँ ट्रेकिङ। आज अलि पानी त परेको छैन कि, अलि त बिकाएको छ, फेरि घाम पनि राम्रो लागेको छ फेरि।
त्यही भएर यो सबै भाडामा गाडी लिने होइन, अनि यिनीहरू घुमेर आउने। यही हो गेट, यहीँ मेरो चाहिँ यहीँ हो। यहाँबाट स्टेसन मान्छे यहाँ ट्याक्का हुन्छ नि, यहाँबाट ट्याक्का लिएर जाने हो कि यही हो कि छिर्ने गेट।
यहाँबाट टक्क
काम चाहियो भने यसो साथीभाइहरू चाहिँ भन्ने हो मदिरामा। अब
म पनि फर्स्ट टाइम आएको अरे।
छैन।
अब वा भन्ने ठाउँ छ ल डाँडाबाट।
वाउ, के वाउ त यहीँ भइहाल्यो नि।
यो सबै पुरै एउटा गाउँ चाहिँ रिसोर्ट हो क्या।
त्यो दामी छ यार।
कता
वाउ ठाउँ त
गर्मी भयो मलाई,
रहेछ।
भोक लाग्यो मलाई। ड्याडी भोक लाग्यो होला। मम्मी चिकन किन त?
यस्तो दामी बाटो यार। आमामामामा, यो हो नि त बाटो।
यो त साउदी कतारको जस्तो क्या, हेर न। हजुर
मरुभूमिमा हिँडे जस्तो होइन।
मम्मीहरूको ब्याग खै र?
यता छेउतिर त्यहाँ छेउ तिम्रो मतलब यो सबै भाडामा लिएर ल्याएको गाडीहरू हुन् क्या। हेर पार्किङ नभएर कस्तै राखे।
कस्तो पार्किङै अप्ठ्यारो छ कि, भित्ता भित्तामा गौडा जस्तो चढाउँछन् गाडी पनि।
अस्ति हामी आउँदाखेरि पार्किङ नभएर यस्तै टाढा आएको
उहाँ जाने हो कि हामी?
कता?
उता छैन होला होइन?
उता छ नि बाटो, तर लास्ट टाढा रहेछ यार।
होइन कि भनेर मैले पार्किङ पाइन्छ
हेर्दा मात्रै त्यही छ। पार्किङको फेरि समस्या।
पार्किङ त यतै होला। के यहीँ थियो त?
ल हेर गाडी कति छन्, यो सबै भाडा गाडी हुन्।
सबै घुम्न आएको होइन।
मेरो होमवर्क कति बेला हेर्ने हो र?
येलोवाला पनि आउँदो रहेछ नि त।
हो, एलवाला पनि आइछ अझै सिकारु।
ए
यति गाडी रोक्ने त है।
ओहो, कति लामो हो त नि पार्किङ त।
अलिक घुमाउँदा त्यहाँबाट घुमाएर ल्यायो। ऊ त्यो बसको लास्ट स्टेसन
मान्छे त उहीँ छ नि त खालि।
राउन्ड बोर्ड छ त्यो पार्किङ
अँ, त्यहाँ राउन्ड बोर्ड रहेछ। अँ, फर्काएर सजिलो हुन्छ अहिले। यस्तो छ है पार्किङ, पुरा प्लास्टिक ओढ्यो अब। पहिले कि पानी फेरि परिहाल्छ, थाहै हुँदैन। अहिले पुरा प्लास्टिक ओढ्यो। अनि
पार्किङ छैन होइन, यहाँ छिराउनु सक्दिनँ मैले भागेको।
हामी जाने चाहिँ यहाँबाट होला अब, पैदल यात्रा जाने।
ऊ त्यहाँबाट ऊ यो बन्द यहाँबाट
कता यताबाट हो? यहाँबाट हो। पुरा कफी दोकान दुइटा रहेछ।
पानी फेरि सकेछ।
हावा हो। ल, हामी चाहिँ अब एकछिनमा देखाउनेछौँ। गाडी पार्क गरेर बाहिर निस्केर एकछिनमा देखाउनेछौँ। हुन्छ कि अब ए हामी चाहिँ के अरे बस स्टपमा पार्क गरिएछ। यो चाहिँ अलाउड छैन, यहाँ पार्क गर्न पाउँदैन र चेन्ज गर्न पर्यो अर्को पार्किङमा। अगाडि जाऊ, अगाडि। Welcome to Madeira. Train आउँदैछ। हामी चाहिँ अहिले पार्किङमा छौँ। अघि हामी गल्ती गरिएछ, हामी बस पार्कमा गाडी पार्क गरेको रहेछौँ। अहिले फेरि अब साथीले कहाँ पुऱ्यायो गाडी, म यहीँ वेट गर्छु, यहाँ वेट गर्नुपर्ने हुन्छ। फेरि अलिअलि पानी पर्ला जस्तो भएछ यस्तो छ मौसम, अब के भन्नु। कता हो सायद यतैतर्फ गइन्छ होला हामी। पानी नपर्दै हुन्थ्यो, सानसानो पानी परिरहेको छ फेरि पानी त हो। पानी परेन भने हामी जान्छौँ अगाडि, अनि हजुरलाई पनि देखाउँछौँ। ल है, यो चाहिँ गाडी भन्नु होला, यो चाहिँ क्याफे हो, सानो दोकान।
जाने हो?
ओहो, बबाल ठाउँ त यो पो हो यार,
यहाँ छ नि त।
ए
होइन?
पहिला मैले उता लग्छु भने त्यहाँ फोटो देखेको थिएँ क्या, त्यो कारण त्यो ठाउँको जान भ्याउँथेन नि त।
यस्तो दामी ठाउँ छ यार। अझ हेर्नु न, अझ यो हरियो
त्यो डाँडाबाट दामी
हो।
यहाँ त यस्तै मैले त्यही भएर बिहानै आएर होइन ऊ डाँडासम्म हो कि हिँडेर ऊ आएर त ऊ हिँडेको मान्छे
ल यो भिडियो हेर होइन, अब कहिले अपलोड हुन्छ। यस्तो बबाल आएको क्या सिन चाहिँ।
त्यतै बसेर खाऊँ नि त कफी अनि जाऊँ।
ए अझ किन टाढो जानु पऱ्यो होइन।
सुशान्त
म त जान म गइसकेँ।
अब उसलाई अब हाम्रो ड्राइभरजीलाई चाहिँ अब कफी खुलाएर पठाउनु पर्ने हुन्छ ड्युटीमा।
ओ यहाँ बस।
फेरि अहिले फेरि हामीलाई लिन आउनु पऱ्यो फेरि। अनि हामी अब एकछिन यहाँ कफी खान्छौँ, हामी जान्छौँ। आ परसम्म रहेछ मान्छे त, उहाँ पर पर कता कता रहेछ। टक्क लाएर यहाँ बसेर भ्यू हेर्दै दामी छ यार।
उडाएको कि कहाँबाट होइन?
अब बसमा चढेर जाने हो।
हामी कति बजेको बस छ?
पानी पऱ्यो के?
त्यही बसमा चढेर गयो नि भयो, हामी नभ्याएको भए। साँझ जाम्ला बसमा चढेर होइन आनन्दले। पानी परेछ, घाम लागेछ, के हो यार, हामीलाई त यार हखनी गरिरहेको छ यार। के हेर्ने यस्तै 4:30 भयो क्या।
कति बज्यो दाइ? अझै आधी घन्टा छ कि भावना?
ओहो, यस्तो राम्रो बाटो, आउने मान्छेहरू धेरै आउने जाने गर्नु हुँदो रहेछ।
लौ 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 लौ
यस्तो अब पानी परेछ, घाम लाग्छ, के भन्ने अब। ल निकाल निकाल, कफी टाइम। पानी पऱ्यो नि बिहान।
मोरलको कपमा कफी खाँदैछौँ गाइज।
ए बस त्यो हो।
कफी सेतो हो क्या, मिल्क कफी हो कि? खै हाने हो पानीले त खै कता, खै लु त मुड आउँछ। चायवाली कपले।
बस्नु न, बस्नु नि। ल्याउनु होइन, भावनाले खानु के खाने?
हो घाम लाग्छ, पानी लाग्छ, समातेछु कि मैले यो थाहा पाउन।
यहाँ छ के?
यस्तो छ है हाम्रो चाहिँ। त्यहाँनिर सबै यस्तै रहेछ कि, कोरल जसमा पनि यस्तै भयो। कसो हो?
त्यो सबै अर्को
अनि त्यही हो के छ भनेको के? अनि त्यो मकै
के हो यहाँ अर्कै हो क्या, तातो हुने चिज छ क्या यता फेरि?
मकै हो।
म निकाल, म अहिले बाटोमा
मकै सकै ल्याएछौँ। पानी पऱ्यो कि यार, गर्छ कि केटोले गर्छ।
भन्दैन नि।
यस्तो रमाइलो होइन हेर, यो पनि एउटा यादगार हुने भयो।
कोदो रोप्दाको याद आएन, कोदो रोप्दा यसरी खाजा खाइन्थ्यो नि।
यो पनि एउटा यादगार हो क्या। अब
ल खाऊँ त,
ल ल
छाता समात्ने हो कि।
गाडीमै बसेर खानु त हुन्छ।
अनि हेर न अहिले भर्खर कस्तो घाम लाग्थ्यो, के थाहा छ नि अब। हिँड्दा हिँड्दा पानी पर्छ, हिँड्दा हिँड्दा घाम लाग्छ, छाता उडाउँछ कि हो। एउटा ल्याउँछ ल चेस चेस सबैजनालाई, ल चेस।
उता उता ल चियर्स भावना,
यी बहिनी त दबिसकेको छ बिस्कुट सिस्कुट सब। ल चेस।
चियर्स।
रेनकोट लिएर आउनु त्यहाँ मान्छे फेरि आउला नि त्यस्तो
तातो तातो रहेछ।
दामी। खै बिस्कुट
छ्यापेकै पानीले
माथि अर्को मन्तीको छ कि मन्तीको खाने
यताले त हिँड्दै यताले
उता भिज्यो के, छाता अलि उता गर न।
उतै राख न त। ए झऱ्यो त यता।
अब खानु पऱ्यो, क्यामेरा बन्द गरेर अब खानु पऱ्यो, यसरी भएन,
यहीँ राखेको
तिम्रो छाता देऊ न दाइलाई बिचरा।
घाम लाग्छ, के गर्ने अब।
छोरा आएको नि।
मोबाइल भिजेको अरू नानी बन्द गरेर हामी खान्छौँ। पर्ने यसरी हो, प्लास्टिक सलास्टिक बोकेर ओढेर। हाम्रो चाहिँ बिजोग, हामी त बिजोग।
हामी पऱ्यो यस्तो।
ल यस्तो है, हामी चाहिँ यस्तो पानी परेछ, बाहिर चाहिँ लास्टै पानी परेछ। ओ कुल सर, यो यस्तो
ओहो ओहो,
कडै भयो त आज त यार, घुमाइ त एकछिन पानी पर्छ, एकछिन घाम लाग्छ, कहाँ जाने र?
होइन म त अब हिटर अब फिङ्गरलाई गाउने भयो। कति ठाउँ भएकै हुन्थ्यो नि फेरि, कति ठाउँ छैन हेर।
ओति आउँछ नि, छाता पनि यस्तो छ बिजोग।
म अघि त्यही भएर
धन्न चिया छ र, चियाले गर्दा
कफी, कोकोनट बिस्कुट।
टक्क। के भयो आज हाम्रो आज ठ्याक्क खाएर भ्याइयो, ठ्याक्क पानी बिसायो, कफी पनि भ्याइयो, पानी पनि बिसायो, भिज्यो नि मैले सबै।
बहिनीको पनि त्यस्तै रहेछ। यस्तो ला हुन्थ्यो केही हुन्थेन कि।
यस्तो राम्रो बाटो थियो यार। ल छाता उडायो फेरि, अब यो कपडा खान त अहिले चाहिन्छ फेरि,
त्यहाँ डाँडा थियो होइन, छाता तिनवटा भएको तिनजना हो केटा
यो पर्सि त लगेर हुन पर्यो क्या।
अब जान्नौँ हामी त यसरी।
जान्नौँ के पछि आउँछौँ भो
जाने हो अब,
होइन, त्यो डाँडा पुगेर फर्केर
जाम के
अँ के उता पुगेर फर्किन्छौँ।
होइन, यो छाता खाँदा कि
ल अब हामी चाहिँ अहिले बस स्टपमा आयौँ, बस कुरेको हो। अब हामी पनि जाने अब। यस्तो मौसमले झ्याउ गरेको ठ्याक्क अब कफी सफी खाएर अब साथीको ड्युटी छ फेरि, मान्छे लिएर जानुपर्ने थियो, त्यही भएर उसलाई अब एकछिन कफी खाएर उसलाई पठाएर हामी एकछिन अगाडि जान्छौँ भनेको, बाटो पानी परिदियो। पानी पनि डरलाग्दो पर्थ्यो, देख्नुभयो होला। हेर्नु भिजी भिजी खाइयो कफी। अहिले चाहिँ हामी बस स्टपमा आएको छौँ। बस कति बजेको छ, फर्किनु पर्ला यो मौसम भर छैन आज। कति बज्छ?
यही त होला नि, डान्स खेल्दा छ कि होइन।
हँ?
एउटा यी 6 4-5 को छ, 5-5
कस्तो 4-5 हो र? 4 त बजिसकेन र।
10 मिनट 20 मिनट
ए 4 बज्ने रहेछ। अनि 5 बजेको छ, 5:30 बजेको जाऊँ के?
5-5 को छ क्या।
5:30को जाऊँ। अब फेरि घाम लाग्छ नि त फेरि।
उता घुमेर यसो फोटो सोटो उता डाँडातिर गयो।
अँ त्यही गरौँ ल, हामी फेरि क्यान्सल भयो है। ल अहिले भरे भेटौँ ल। हाम्रो अब उसको ड्युटी छ, ऊ जान पर्ने हुन्छ। ऊ बुढाबुढी हात मिलाएको ओहो फेरि। ल ल जाऊँ अब। अब हामी 6 बजेकोमा जाने भयौँ। हामी फेरि घुम्छौँ, अब फेरि पानी खान्छौँ। उनीहरूले परेको पानी जाऊँ फेरि हामी 6 बजेको बस छ, 6 बजेकोमा जाने।
कति बजी छ?
अँ के चस्मा त मैले लाएँ त, चाहिन्थ्यो होला।
मलाई यसरी कति के कति बजे भोलि
ल हामी चाहिँ अलि अगाडि गएर देखाउँछौँ है।
चिवो चिवो चिवो
बाटो चिप्लो छ है,
दिदी पक्कन्न।
बाटो चिप्लो छ है गाइस।
यो पानी परेर चिप्लो भयो।
म पुगेर म फेरि फर्केर आएको उहाँबाट।
अब चाहिँ हामी अगाडि यात्रा बढाउँदैछौँ फेरि पनि। झन्डै फर्किसकेको थियौँ बस, फेरि 6 बजेको बस 5 बजेको। अब 1 घन्टा डुलेर हामी बसमा फर्किन्छौँ। यस्तो राम्रो ठाउँ छ, छोडेर जानै मन लागेन कि, फेरि पछि पनि आउने हो नि त। आज चाहिँ मौसमले गर्दा अलिक झुरै बनायो मौसम पनि। अब यतिखेर घाम लाउँछ, यतिखेर पानी पर्छ। बाटो चिप्लो छ, राम्रो हावा चलेको कि फेरि। धन्न काठको रहेछ कि बाटो पनि होइन, चिप्लो चिप्लो छ नि।
चिप्लो छ चिप्लेछ। पानी कसरी छ नि?
अहिले यताको बाटो हिँड्नु हुन्छ कि ढुङ्गाको बाटो। ट्रेकिङ जाने बाटो होइन यो चाहिँ। धेरै मान्छेहरू आउनुभएको छ यस्तो पानी पर्दा पनि। हामी चाहिँ अलि अगाडिसम्म जाउँ के अरे, अब टाइम हेरेर फर्किँदैछौँ।
माथि
यस्तो रेनकोट लाएर आउनुपर्छ यहाँ त, उतिखेर पानी पर्छ।
माथि
सेफ्टीको लागि टक्क रेनकोट, ट्रेकिङ स्टिक, जुत्ता पनि ट्रेकिङ जुत्ता लाएर आउनु पर्दो रहेछ। हामीले हावा चलेछ अहिले फेरि प्लेन। अहिले बाटो चाहिँ लास्टै हिलो भएछ कि पानी परेर। सुक्छ होला नि त। ओहो झन्डै अगाडि पुगिसक्यो।
गइन कि
हँ कहाँ जाने
अब यहाँबाट गइने त बाटो बुढो
बाटो त पुरा अघि त्यहाँ डाँडासम्म जाऊँ क्या, यत्रो आइसक्यो। रोपाइ गरे जस्तो भयो।
जानै सकेन।
हजुर केही हुन्न, पुस्नु त नि त्यो यस्तो घाँसमा अहिले कचक कचक भयो। पानी पर्दियो फेरि, पानी पर्ला जस्तो गरेर आयो यार, कालै भयो फेरि। मौसम हजुर अघि नै होइन आउँदा आउँदै यसो घुमाउँ भनेर क्या, कस्तो राम्रो ठाउँ रहेछ। अनि फेरि त आइन्छ होइन, अब फेरि अर्को त त्यो परै पुग्ने हो नि त। अनि यहाँभन्दा 3 किलोमिटर उता रहेछ नि त ठाउँ अझै। आज चाहिँ टाढा पुगिन्न क्या। ए मेरो नि गरुङ्गो भयो जुत्ता, के जुत्ता गरुङ्गो भयो यार, पुरा त्यो माटो जमेर उडाउँदैन के। यत्रो मान्छेलाई उडाउँछु। चलेको
अहिले म झर्ने बेला टिकामा दिन्छु समस्या।
पिलिल्ल भयो।
जुत्ता गरुङ्गो भयो यार।
कति गरौँ भएछ ल हेर त। ऊ त्यहाँ जानु पर्ने छ बरु, यहाँबाट फर्किनु पर्ने छ। आऊ आऊ बहिनी आऊ। त जति हिँडे नि नपुग्ने छ। यसको लागि अलि बिहानै आउनुपर्छ। र पनि मौसम हेर, टाढै रहेछ नि जाने ठाउँ त। पारी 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 सानो रहेछ क्या, यो डाँडाभन्दा उतातिर रहेछ जाने। त्यसो हिँड्दै हिँड्दै पारी पारी गरेर उताको छरतिर पुग्ने रहेछ क्या। यसको लागि चाहिँ आज गइएन, डाँडाभन्दा अलिक परै। यसको लागि पछि कसरी जानुपर्छ हामी। टाइम पनि धेरै छैन। अब यहाँमा के भन्छ, यो घाँसमा माटो फालौँ हुन त त्यो उस्तै हो, फेरि उहाँ त्यस्तै हुन्छ, फेरि उहाँ टुप्पामा गएर फालौँ न।
त के हो बुढो?
के हो कुन्नि, कहाँको गरेर हो नि, डल्फिन सल्फिन नाच्ने यतै हो कि हो खै के हो कुन्नि, के गरे जुत्ता। यही हो रमाइलो। अब के गर्नु, अब आज छुट्टी थियो, छुट्टी मिलेको धेरै पछि भनौँ, एक महिना पछि छुट्टी मिलेको थियो सबैको। अनि आज यसो घुम्न जाउँ भनेर आएको, यस्तो भयो। अब धेरै पछि एउटा भिडियो बनाऊँ भनेको गाह्रो। ल अब हाम्रो चाहिँ पपकर्न खाने,
कफी।
कफी विथ पपकर्न म नि खान्छु। ल सबैजनालाई खायो है। अनि अघि यस्तो भएको भएन, पानी परेछ, पानी परेर खान नि दिने अहिले भर्खरै हावा चलेको फेरि। कफी टक्क फेरि घरबाटै बनाएर हो क्या। अब यस्तो ठिकै गरिरहेछ अब। अघि नि खाएको खान त अघि कस्तो पनि खाएको नखाएको एउटै भयो क्या, मजै आएन।
कफी। सुशान्त।
कफी ओहो कराएको। अब हामी चाहिँ कफी मफी खान्छौँ अनि हामी सायद फर्किन्छौँ होला। अब नेक्स्ट भिडियोमा चाहिँ आइएछ अनि पर आजलाई चाहिँ योभन्दा उता गइयो, चाहिँ यहीँबाट फर्किनेछौँ। ल आजको लागि हाम्रो ट्रेकिङ, छोटो मिठो ट्रेकिङ सकियो। सकिएन हामी डाँडा जानलाई। अब अर्को नेक्स्ट भिडियोमा हामी अझै डाँडा जानेछौँ। डाँडा गएर चाहिँ आज मौसमले साथ दिएन, यस्तो रहेछ कि यो मौसमले गर्दा। ल भन नि त, ल
Thanks for watching. Do not like, comment, share and subscribe.
ल बहिनी, ल के भन्छौ
अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
भिडियोलाई?
फेरि भेटौँला अर्को भिडियोमा।
ल आजलाई हामी चाहन्छौँ, अब नेक्स्ट भिडियोमा भेटौँला भन्दै सबैलाई बाई बाई, जोरले नमस्कार।
बाई। बाई।